नमस्कार, ओके टेक नेपाल च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। र आजको यस भिडियोको विषयवस्तुको बारेमा तपाईहरुले थाहा पाइसक्नु भएको छ, तैपनि मैले छोटोमा जानकारी गराउँछु तपाईहरुको लागि, सरसर्ती मोटामोटी हैन, जानकारी त गराउनु पर्यो नि त, सुरुमा इन्ट्रो त दिनु पर्यो। ओके, जो कोहीको पनि वाइफाइको पासवर्ड पत्ता लगाउने तरिकाको बारेमा आजको यस भिडियोमा सिकाउन गइरहेको छु म तपाईहरुलाई। अवश्य पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोलाई तपाईहरुले पुरा हेर्नुभयो, स्किप नगरिकन हेर्नुभयो भने तपाईहरुले पनि वाइफाइको पासवर्ड पत्ता लगाउन सक्नुहुनेछ हैन। तपाईको घरमा भएको, तपाईको छिमेकीमा भएको हैन, घरबेटीको अथवा हुन्छ नि त यताउता वाइफाई आजभोलि त छ्यापछाप्ती प्रत्येकको घरमा छ। यदि तपाईहरुले पनि जानकारी लिन चाहनुहुन्छ, त्यो वाइफाइको पासवर्ड कसरी पत्ता लगाउने भन्ने बारेमा जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भनेर त म भनिसकेँ। ओके, यो भन्दछु र च्यानलमा नयाँ आउनुभएको छ वा अहिलेसम्म सदस्यता लिनुभएको छैन भने एकपटक सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन इनेबल गर्नुहोला, ताकि आगामी दिनहरूमा यस च्यानल मार्फत प्रस्तुत हुने हरेक टेक्नोलोजी सम्बन्धी भिडियोहरूको पहिलो नोटिफिकेसन तपाईँलाई जानेछ। यो भन्दछु र भिडियो राम्रो लागेमा लाइकको बटनलाई दबाइदिन नबिर्सिनु होला। तलपट्टि सेतो बटन रहेको छ लाइकको, त्यसलाई निलो बनिदिनु होला। यो पनि अनुरोध गर्दछु र ढिला नगरी आजको विषयवस्तुतर्फ प्रवेश गर्दछु। म चाहिँ तपाईँहरूलाई मोबाइलको स्क्रिनबाट देखाउँछु हैन, मेरो मोबाइलको स्क्रिनबाट तपाईँहरूलाई प्र्याक्टिकल्ली मोबाइलको जुन वाइफाई पत्ता लगाउने तरिका छ त्यो सिकाउन गइरहेको छु। तपाईँहरूले पनि त्यसै गरी गर्नुहोला। ओके, वाइफाइको पासवर्ड पत्ता लगाउनको लागि एकदमै सिम्पल रहेको छ, एकदमै सजिलो रहेको छ। तपाईहरुमध्ये धेरैजनाको हातमा अहिले पनि एमआईको मोबाइल छ होला हैन, एमआई, रेडमी, पोको को मोबाइल चाहिँ छ होला पक्कै पनि। र यदि छैन भने पनि कसैको न कसैको त हुन्छ हैन घरमा, र उहाँहरूको त्यो मोबाइल लिनुपर्ने हुन्छ तपाईहरुले एकछिनलाई। त्यसपछि चाहिँ उहाँहरूको मोबाइलमा गएर तपाईहरुले वाइफाई सेक्सनमा गएर प्रेस एन्ड होल्ड गरिसकेपछि त्यहाँनिर कनेक्ट भएको वाइफाई आउनेछ यसरी, जस्तै मेरो पनि आइरहेको छ यहाँनिर ओके ग्राफिक्स जोन भनेर आएको छ। र यहाँनिर तलपट्टि टेप टु सेयर पासवर्ड भनेको हुन्छ, एकपटक ट्याप गरिदिनु पर्ने हुन्छ र यहाँनिर एउटा पपअप खुल्नेछ क्युआर कोडको। यसलाई चाहिँ तपाईहरुले स्क्रिनसट गर्नुपर्ने हुन्छ सिम्पली। त्यसपछि चाहिँ यसरी स्क्रिनसट गरिसकेपछि मोबाइल अनुसार फरक फरक हुने गर्दछ स्क्रिनसट लिने तरिका। धेरै मोबाइलको चाहिँ सिस्टम चाहिँ तीनवटा औँलाले यसरी ड्र्याग गरेपछि स्क्रिनसट लिने गर्दछ। ओके, त्यसपछि चाहिँ यसलाई ओके नै गर्नु होला हैन। त्यसपछि होम बटनमा गएर तपाईहरुलाई एउटा स्क्यानरको आवश्यकता पर्ने गर्दछ, क्युआर कोड स्क्यानरको। यदि मोबाइलमा छ भने चाहिँ ठिकै भयो, धेरै जसो मोबाइलमा चाहिँ हुने गर्दछ अटोमेटिक। यदि छैन भने चाहिँ प्ले स्टोरमा गएर सिम्पली क्युआर कोड स्क्यानर भनेर लेख्नु होला। त्यसपछि यहाँनिर धेरै प्रकारको एप्लिकेसनहरू खुल्ने गर्दछन्। यहाँनिर 100 मिलियन प्लस डाउनलोड भएको एप्लिकेसन रहेको छ, यसको रेटिङ पनि राम्रो रहेको छ, 4.6 रहेको छ। यो डाउनलोड गर्दा नि हुन्छ तपाईहरुले। त्यसै गरी यहाँनिर तलपट्टि अर्को रहेको छ, 100 मिलियन प्लस डाउनलोड भएको छ। त्यसै गरी 50 मिलियन प्लस डाउनलोड भएको पनि रहेको छ, यहाँनिर अर्को रहेको छ। यीमध्ये तपाईहरुले कुनै एउटा चुज गरेर डाउनलोड गर्न सक्नुहुनेछ र त्यसपछि चाहिँ त्यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि तपाईहरुले त्यहाँनिर त्यो फोटोलाई त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ तपाईहरुले जुन स्क्यानर रहेको छ त्यसमा। ओके, मैले स्क्यानर ओपन गरिसकेको छु र मेरो स्क्यानरको इन्टरफेस चाहिँ यस्तो खालको देखिने गर्दछ। मोबाइलको एप्लिकेसन अनुसार फरक फरक देखिने गर्दछ यस इन्टरफेस चाहिँ। तपाईहरुले यहाँनिर केही गर्नु पर्दैन, सिम्पली यहाँनिर ग्यालरीको अप्सनमा एकपटक ट्याप गरेर तपाईहरुले जुन फोटो अघि स्क्रिनसट लिनुभएको छ त्यो फोटोलाई चाहिँ तपाईहरुले सिम्पली यहाँनिर लिनुपर्ने हुन्छ। फोटोलाई एकपटक ट्याप गर्ने बित्तिकै तुरुन्तै यहाँनिर यसरी देखिने गर्दछ, SSID भनेको छ, ओके ग्राफिक जोन, तलपट्टि भनेको छ पासवर्ड एस्ट्रिक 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 भनेको छ। तपाईहरुले यसरी चाहिँ डाइरेक्ट कनेक्ट this network गर्नु भयो भने त्यही मोबाइलमै कनेक्ट हुन्छ हैन, त्यो त अर्थ भएन। तपाईहरुले चाहिँ सिम्पली यो पासवर्डलाई चाहिँ एकपटक ट्याप गर्नु होला। त्यसपछि चाहिँ यहाँनिर यस्तो खालको इन्टरफेस देखिने गर्दछ, यहाँनिर पासवर्ड देखिने गर्दछ। यसरी पासवर्ड के राखेको छ भन्ने कुराहरू यहाँनिर सिम्पली सो हुनेछ, यसरी देखिने गर्दछ। र त्यसपछि चाहिँ तपाईहरुले त्यो पासवर्डलाई नोट गरेर आफ्नो मोबाइलमा कनेक्ट गर्न सक्नुहुनेछ र त्यसपछि वाइफाई चलाउन सक्नुहुनेछ, मजा लिन सक्नुहुनेछ, अन्य केही गर्ने हो गर्नु सक्नुहुनेछ। ओके, आजको लागि यो जानकारी यति नै थियो। यो छोटो मिठो जानकारी तपाईहरुको लागि कस्तो लाग्यो? भिडियोको तलपट्टि कमेन्ट गर्न पनि सक्नुहुनेछ, कमेन्ट बक्स खुल्ला रहेको छ। र भिडियो राम्रो लागेमा लाइक गर्नुहोला, च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। जाँदा जाँदै यो अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु। र आगामी दिनहरूमा अन्य नयाँ टपिकको साथमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि ओजेल पर्दछु। नमस्कार, बाई, जय नेपाल। तपाईँको आगामी समय शुभ रहोस्। Always keep smiling.